हेलो गाइस, र अहिले हामी यहाँनिर नाम्चीको सन्डे मार्केट डम्बु डाँडामा हामी यसो मार्केटिङ गर्न आएको। र आज हामी चाहिँ घरमा गएर चाहिँ खासै मोमो खाने भएको थियो र त्यही मोमोको लागि चाहिँ हामीले यहाँनिर तल चिकन सपमा गएर चाहिँ चिकनलाई अब किमा गरेर चाहिँ लिएर आउने। र मसँग मेरो साथी जोन पनि छ, जोन चाहिँ अगाडि अगाडि जाँदैछ। र keep watching my video guys. म तपाईँहरूलाई अब नाम्चीको जस्तो अब सन्डे कस्तो लाग्छ, के लाग्छ, म सबै तपाईँहरूलाई देखाउनेछु। So keep watching guys. यहाँ पऱ्यो होइन, हामीले यहाँबाट देख्छ माउन्ट कञ्चनजङ्घा, तपाईँहरूलाई देखाउँदैछु, वेट। र चाहिँ अहिले चाहिँ राबङ र दार्जिलिङमा हिउँ परेकोले गर्दा यहाँनिर माउन्ट कञ्चनजङ्घा यसरी देख्दैछ guys. This is Mount Kanchenjunga. र अब हामी चाहिँ यहाँनिर सपिङपट्टि लागिरहेको छ र नाम्चीको हाट बजारको सपिङ गर्ने यहाँनिर हेर्नुहोस्। र मेरो साथीले त्यहाँनिर ऊ कञ्चनजङ्घाको भ्यू निकालिरहेको छ। ओए भयो। र यो चाहिँ तपाईँहरूको नाम्चीको चाहिँ सपिङ गर्ने मतलब होलसेल मार्केट हेर्नुहोस् गाइस। यहाँबाट फर्स्टमा हामी जस्ट एक राउन्ड ल्याउँदैछ कि नाम्चीको होलसेल जग्गा। तपाईँहरू यहाँ आयो भने चाहिँ तपाईँले चाहिँ अब मतलब चिप एन्ड बेस्टमा चाहिँ तपाईँहरूले लुगाहरू पाउनुहुनेछ। हेर्नुहोस् तपाईँ सबैजनाले।
के हेर्ने? हँ? के हेर्ने? सबैजना यहाँ पुरा भिड छ।
र गाइस, हामी अहिले यहाँनिर चिकन सप गइरहेको छ। अगाडि अगाडि मेरो साथी जोन चाहिँ अब चिकन सपको चाहिँ अब उसलाई याद छ कहाँ हो, कस्तो हो। र यो चाहिँ भन्छ तपाईँहरूको सब्जी मन्डी नाम्चीको। र यहाँनिर हामी चिकन सपमा आएको छ। र भन्न त्यहाँनिर 150को कि बोनलेस। र हामी यहाँनिर अब चिकन अर्डर गर्छौँ।
र गाइस, फाइनली हामीलाई यहाँनिर दाजुले हाम्रो मोमोको लागि किमा गरिदिनु हुँदैछ र 150को किमा गर्नु लागेको बोनलेस। यहाँनिर गर्नुहुँदैछ। र यता जोन हेलो। यता चाहिँ हाम्रो जोन साथीको चाहिँ क्यामेरामा हुनु पुरा मन्दामा। र यो चाहिँ तपाईँहरूको भोटे बस्ती भन्छ, यो चाहिँ तपाईँहरूको
नाम्चीको सन्डे हाट लाग्ने जग्गा। र यसलाई चाहिँ हामीले usually use to call Dambu Danda. र तपाईँहरू यसमा आएर चाहिँ केही सपिङहरू गर्नु छ भने तपाईँहरूले यहाँनिर सस्तो सस्तो प्राइसमा तपाईँले सपिङहरू गर्नु सक्नुहुन्छ। र अल काइन्ड्स अफ तपाईँले सबै कुरा किचनकोदेखि लिएर सरसामानदेखि लिएर तपाईँको लुगाहरूकोदेखि लिएर सबै तपाईँले पाउनेछ।
त्यो हो त भाइ। र फाइनली के चाहिँ लुगा ल्याउनु न त भनौँ कि अहिले आउँछ भनेर कि। यहाँनिर अर्ग्यानिक सामानहरू पनि सब्जीहरू पनि पाउँछ गाइस। हँ? अब अहिले आउन।
र गाइस, हामी अहिले कहाँ नाम्चीको सेन्ट्रल पार्कमा छ। र आज चाहिँ यहाँनिर चाहिँ हाट लागेको कारणले गर्दाखेरि मान्छेहरू पुरा छ। This is Central Park of Namchi. यो चाहिँ अब नाम्चीको चाहिँ इपिक सेन्टर भन्ने चाहिँ अब नाम्चीको सेन्ट्रल पार्क भन्छ यसलाई चाहिँ। र तपाईँले अब इफ तपाईँहरूले नाम्चीहरू आउनुभएको छैन भने एकचोटि सन्डेको दिन आइदिनुहोस्। म तपाईँहरूलाई चिप एन्ड बेस्ट लुगाहरू पाउनेछ यता डम्बु डाँडामा। त्यो चाहिँ अघि हामी जहाँ गयो त्यहाँनिर तपाईँले पाउनेछ। र यो चाहिँ नाम्चीको सेन्ट्रल पार्क र यता हाम्रो मेन चाहिँ यो छ। यहाँनिर पहिला हाम्रो नाम्चीमा फाउन्टेन पनि थियो कि, तर अहिले अनफर्चुनेटली फाउन्टेनको त्यो माछाहरू निकालेर चाहिँ I don't know के गरेको छ कि।
र मेरो साथी यता जोन, उसलाई चाहिँ अब भिडियोमा आउनु मन छैन रहेछ कि, त्यही कारण ऊ चाहिँ अगाडि अगाडि हिँडेको हिँडेको छ।
जोन, यता हेर त, हेलो भन्न।
भिडियोमा आउनुको सरमले गर्दाखेरि चाहिँ ऊ उता उता फर्किरहेको छ गाइस यहाँनिर। र keep watching my video guys, म तपाईँहरूलाई फेरि पनि नाम्चेको सबै कुराहरू देखाउने छु र के छ कस्तो छ।
र मेरो साथी जोन चाहिँ भिडियोमा आउनु
र अहिले हामी ओइ कतापट्टि गएको? ए हामी चाहिँ अहिले यहाँ कहाँ आएको छ भन्दाखेरि चाहिँ अस्ति मेरो साथीले लुगा किनेको थियो कि ट्र्याक, त्यो ट्र्याक चाहिँ अलिकति उयो भयो, ट्र्याक चाहिँ अलिकति सानो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर हामी यहाँ ट्र्याक साट्न आएको, यहाँनिर हामी ट्र्याक साट्न आएको गाइस यो जग्गामा। र गाइस अहिले हामी यहाँ दोकानमा छ र जोनको चाहिँ अब ट्र्याक अलिकति टाइट भएकोले गर्दाखेरि हामी एक्सचेन्ज गर्न आएको। र यहाँ मेरो साथी जोनले चाहिँ अब अरू लुगाहरू हेर्दैछ,
म लगाउँछु पनि देखा। ट्राई गर्नुहुन्छ? हेर्नुहोस् लुगा ट्राई।
लुगा ट्राई गर्दैछ यहाँनिर हेर्नुहोस्। तपाईँहरूले नाम्चीमा चाहिँ अब चिप एन्ड बेस्ट पाउनुहुन्छ, मतलब बेसी महँगो पनि हुँदैन तर ठिकैको रिजनेबल प्राइसमा तपाईँहरूले लुगाहरू पाउनुहुन्छ। यसको दाम कति हो भैया? 999। हेर्नुहोस्।
मैले कति दिनु पर्ने?
र गाइस अहिले हामी सेन्ट्रल पार्कमा छ र म तपाईँलाई एउटा यहाँनिर सेन्ट्रल पार्कमा चाहिँ हाम्रो यहाँनिर के भन्छ त्यसलाई भाइ, के बजाएको भन्छ, बिहान आयो होइन। र गाइस अहिले हामी यहाँनिर छ र हाम्रो दाजुले यहाँनिर गाना बजाइरहेको छ, हेर्नुहोस् गाना अब कस्तो मजाले गाना गाउनुहोस् न दाजु। हेर्नुहोस् हाम्रो यहाँ दाजुले चाहिँ अब सारङ्गीले अब गाना बजाउँदैछ। र गाइस सबैजनाले हेरिदिनुहोस् कस्तो मजाले बजाउँदैछ।
आकाश।
हक्क। र गीत गाउने चाहिँ यता हुनुहुँदो रहेछ हाम्रो भाइ, हाम्रो भाइ चाहिँ गीत गाउने हुनुहुन्थ्यो। र त्यही दिएन, म दिन्छु, म त दिन्छु दिएन, यहाँ भिडियो बनाउँदैछु हौ। गाना गाउने पनि हाम्रो यहाँनिर सानो भाइ हुनुहुँदो रहेछ र हाम्रो यता दाजु। यहाँ हाम्रो सानो भाइले। र फाइनली गाइस हामीले आज नाम्चेको सबै उयोहरू किनिसकेर हामी अब आफ्नो रुम जाँदै गरेको।